नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा प्लिहा सम्बन्धी तपाईँलाई जन्डिस सम्बन्धी एउटा रोग छ भने यसको समस्यामा तपाईँलाई पटक पटक तपाईँलाई बारम्बार यस्ता समस्या भइरहन्छन्, हर वर्ष तपाईँलाई पीलिया भइरहन्छ भने तपाईँलाई जुन पीलिया भनेको तपाईँको जुन एउटा पीलिया रोग हो, एक प्रकारले जुन हामीले जन्डिस पनि भनेर चिन्छौँ, यस्तो खालको समस्यामा तपाईँ परिरहनु भएको छ भने तपाईँले खासै ठुलो खर्च नगरी एउटा घरेलु उपचारको माध्यमबाट तपाईँले आफ्नै तरिकाले एउटा स्वर विज्ञानको माध्यमबाट तपाईँले जति बेला तपाईँको दायाँ स्वर हुन्छ, सूर्य स्वर चलेको बेलामा पनि मान्न सकिन्छ र हर बखत तपाईँले बिहान सुत्ने बेलामा, साँझ सुत्ने बेलामा अथवा बिहान उठ्ने बेलामा तपाईँले शरीरलाई यसरी मिच्ने, यताउता मराकमुरुक पार्ने केही एक्सर्साइजहरू व्यायामहरू गर्न सक्नुहुन्छ। र सुत्दाखेरि पनि तपाईँ घरि बायाँ कोखा, घरि देब्रे कोखा, घरि करवट भनिन्छ यसलाई, देब्रे करवट बायाँ करवट गरेर तपाईँ सुत्न सक्नुहुन्छ। उठ्ने बेलामा विशेष गरेर बिहान उठ्ने बेलामा र सुत्ने बेलामा तपाईँले ज्यानलाई एकदमै यसरी मिजमाज गर्ने, यताउता कसरतहरू गर्ने, एक्सर्साइज गर्नेहरू गर्न, ज्यानलाई यसरी यसरी तपाईँ मोड्नुहुन्छ भने पनि तपाईँको शरीरमा यो पीलियाहरूको धेरै कम हुँदै गएर जान्छ। र यसमा तपाईँले विशेष गरेर नित्य तपाईँले मुलाको सब्जी, मुलाका जुसहरू अथवा मुलालाई काटेर तपाईँले काँचै पनि मुला खान सक्नुहुन्छ, मुलाको सब्जी, अचार, जे पनि मुलाका हरेक प्रकार तपाईँलाई जे प्रकार मनपर्छ त्यो अनुसार नित्य तपाईँले मुलाको सेवन अत्यधिक गर्न सक्नुहुन्छ। मुलाका पातहरू तपाईँले चबाउन सक्नुहुन्छ, मुलाको जुस खान सक्नुहुन्छ। र विशेष गरेर नित्य तपाईँले उखुको जुस, डाइरेक्ट उखुको जुस दिनको एक गिलास अथवा दुई गिलास तपाईँले दिनमा एकपटक अथवा दुई पटक तपाईँले उखुको जुस खानुहोला। र मुलाको प्रयोग धेरै गर्नुभयो भने तपाईँले धेरै आत्तिनु पर्दैन, धेरै दबाई गरिहाल्नु पर्दैन। यसरी पनि तपाईँले आफ्नो पीलिया बिमारीलाई ठिक पार्न सक्नुहुन्छ। र तपाईँका कुनै पनि यस्ता प्रकारका पेट सम्बन्धी समस्याहरू छन् भने पनि नित्य तपाईँलाई सन्चो हुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट छुट्टिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।